सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आजको हाम्रो विशेष भ्लग चाहिँ अहिले कोरियामा मार्च महिना भ्याएर अप्रिल महिना सुरु हुन लागेको छ। अनि यहाँ चाहिँ साकुराको फुलहरू फुल्ने सुरु भइसकेको छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै घर छेउको एउटा पार्कमा आएका छौँ। यहाँनिर साकुराहरू मजाले फुलेको छ अनि राम्रो भ्यूहरू देखिएको छ होइन। अनि मान्छेहरूको चहलपहल पनि एकदमै बाक्लो छ, उपस्थित धेरै छन्। हामी पनि अहिले यहाँनिर आएर यहाँको यो वातावरणहरू अवलोकन गरिरहेका छौँ। Let's see आजको हाम्रो भ्लगमा चाहिँ चेरी ब्लोसम स्पेसल अनि यहाँको कस्तो छ अवस्था, मान्छेहरूको चहलपहल कस्तो छ अनि यो समग्र यो ठाउँ कस्तो छ म तपाईँहरूलाई देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नबिर्सिनु होला भन्न चाहन्छु। ओके, स्टार्ट गरौँ आजको हाम्रो भ्लग। अहिले चाहिँ हामी यो पोखरीको हाम्रो यो पूर्वी कुनामा चाहिँ आइपुगेका छौँ। यो पोखरी खास चाहिँ कम्पनीहरूमा आगो लाग्दाखेरि चाहिँ युज गर्न मिल्ने पानी हो यो। यसैको छेउमा यस्तो राम्रो बाटो बनाएर मान्छेहरू हिँड्नको लागि चाहिँ यस्तो वातावरण बनाइदिएको छ, बाटोहरू बनाइदिएको छ। दायाँ बायाँ चाहिँ फतकोचहरू फुलिरहेको छ। एकदमै राम्रो भ्यू, एकदमै अहिले मौसम चिसो चिसो न्यानो न्यानो ठिक्कको मौसम छ। त्यो भएको भएर एकदमै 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 राम्रो, यस्तो दामी फिल भइरहेछ क्या। यस्तो राम्रो राम्रो सिन हुन्छ अनि यस्तो क्यामेरा लिएर हेर्नु मजा आउँछ कि। मलाई चाहिँ त्यही मजा लाग्छ कि गाइज। मैले रक्सी नखानु कारण पनि त्यही हो कि गाइज। म रक्सी खान्न कि गाइज। मेरो रक्सी, चुरोट, गाँजा साजा सब यही हो। यतापट्टि चाहिँ कम्पनी एरिया छ, यतापट्टि चाहिँ मान्छे बस्ने यो गाउँ एरिया हो। अहिले चाहिँ हामी यो के वाटर भन्छ यो एरियाको नाम, के वाटर भन्छ। यो के वाटरको चाहिँ जुन यो पानीहरू कन्ट्रोल गर्ने घर छ त्यहाँनिर आइपुग्यो। अनि यहाँबाट चाहिँ देखिने दृश्यहरू यस्तो छ। एकदमै ठुलो छ ताल, एकदमै ठुलो छ। यतादेखिबाट यतासम्म फैलिएको ठुलो ताल छ। अनि त्यो तालको वरिपरि एकदम मजाको फुलहरू फुलिरहेको छ। यस्तो दामी छ सिन चाहिँ। हामी ऊ त्यो टुँडोबाट यसरी यसरी हिँड्दै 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 यसरी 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 यहाँसम्म आइसकेको हो। अब फेरि हामी यहीँबाट फर्केर जान्छौँ, किनभने यताबाट अलि लामो पर्छ, अझै एक घन्टा जति लाग्छ यो तालको वरिपरि सबै घुम्दाखेरि। यहाँ एकजना कोरियन बाजेले चाहिँ चङ्गा उडाउने कोसिस गर्दै गर्नुभएको छ, तर हावा अलिक राम्रोसँग नचलेको भएर चङ्गा राम्रोसँग उडिसकेको छैन है। अब फेरि त्यही फुलको त्यो सेतो फुलहरू देखेको त्यसको तल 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 हिँड्दै जान्छौँ। दामी रहेछ।
तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अनि मेरो च्यानलमा भएको अन्य भिडियोहरू पनि हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला है त। Bye bye.